तपाईहरुलाई भनिदिउँ, अरू राजनीतिक दलले पनि त्यो कुरा सिक्न जरुरी छ, किनकि उहाँहरू जाँदै गर्दाखेरि पनि त उहाँहरू नेपालकै प्रतिनिधि भएर जानुहुन्छ। हामीले 3 दिनसम्म तयारी बैठक गरेका थियौँ नेपालमा, कसरी लुगा लगाउँछौँ, कसरी मिटिङमा बस्छौँ, चाइनाको डाइनिङ एटिकेट कस्तो हुन्छ, चाइनामा कसरी ग्रिटिङ गरिन्छ लगायत हामीले त्यहाँको अहिलेको अवस्था के छ, विभिन्न आर्टिकल्सहरू स्वर्णिम दाईले आफ्नो अध्ययनको आर्टिकल्सहरू हामीले एउटा वाट्सएप ग्रुप बनाएर पठाउनु भएको थियो सबैलाई। हामीले सबैले अध्ययन गरेर त्यहाँ जुन जुन सहर जाँदैछौँ त्यहाँको इतिहास पढेर त्यहाँको सबल पक्ष के छ, त्यहाँको जिडिपी कति छ, त्यहाँको पर क्यापिटा इन्कम कति छ सम्मको कुराहरू र त्यहाँको धेरै इम्प्लोइमेन्ट, त्यहाँको टुरिज्म हो कि इन्फर्मेसन टेक्नोलोजी हो कि अटोमोबाइल्स हो कि एग्रिकल्चर हो कि त्यहाँको के छ त सबल पक्ष, यतिसम्म तयार गरेर हामी गएको थियौँ। त्यसैले विश्वास गर्नुहोस्, हामीले यो सबै तयारी स्वरूप त्यो अवसरलाई सदुपयोग गरेर धेरै कुराहरू सिकेर आएको छौँ। हो, एउटा कुरा यहाँको राजनीतिक परिस्थितिले गर्दा हामीलाई अलि मेन्टली डिस्टर्ब चाहिँ गर्यो एक दुई दिन, के भयो कसो भयो हैन, किन त्यस्तो भयो भन्ने कुराले, तथापि हामी कन्सन्ट्रेट भएर पाएको अपर्च्युनिटी चाहिँ युज गरेर आएको छौँ। यो एउटा कुरा। अर्को कुरा, दसैँ बेलामा राजमार्गको अवस्थाले जस्तै अब हेर्नुहोस्, बीपी कोइराला राजमार्ग त अहिले नेपालमा जसरी काम हुन्छ र 34 वर्षदेखि जसरी काम गर्दै आइरहेका छन् यो दलहरूले, अपेक्षा गर्न सकिँदैन कि दसैँसम्म त्यो सडक बन्ला। वा कुनै डाइभर्सन क्रिएट भयो भने अर्को कुरा हो, तर कतिवटा राजमार्ग त बन्न नसक्ने अवस्थामा भत्किएको छ। त्यस्तो अवस्थामा जस्तै हिजो अस्ति रातिदेखि हाम्रो ऱ्यापिड एक्सन टिमका टोलीहरू धादिङमा गएर त्यहाँ उद्धार कार्यमा बसहरू जुन पहिरोमा पुरिएका छन् मान्छेहरू सबैलाई सघाउन पुलिस र आर्मीसँगको समन्वयमा काम गर्न, आफ्नै एउटा संयन्त्र बनाएर होइन कि उहाँहरूलाई हातमा हात मिलाएर सघाउनको लागि गएर कामहरू गरिरहेका छौँ। त्यसलाई अझै हामी थपेर निरन्तरता दिएर र हामी सरकारमा रहे पनि नरहे पनि जनप्रतिनिधि त हौँ, त्यसैले गर्दा एउटा जनप्रतिनिधिको रूपमा हामी यो सबै काममा सघाउनेछौँ र गम्भीरताका पूर्वक हामी लाग्नेछौँ। त्यस्तो कुनै ठाउँ छ जुन ठाउँमा चाहिँ यहाँ आएर पनि रासोपाका ऱ्यापिड एक्सन टिम वा कार्यकर्ता सदस्यहरूले यहाँ पनि काम गरिदिए हुन्थ्यो नि भनेर ध्यानाकर्षण गराइदिन पनि म अनुरोध गर्दछु। न्यायिक छानबिन प्रक्रियालाई हामीले कहिले पनि डिस्टर्ब गरेको छैनौँ। सदनमा हुँदै गर्दाखेरि संसदीय छानबिन समिति बनाउने माग त्यो बेलाको राजनीतिक प्रतिपक्षमा रहेको दल, अहिले वर्तमान सत्ता पक्षका प्रमुख घटक नेपाली काङ्ग्रेस र तात्कालीन प्रमुख सचेतक अहिलेका गृहमन्त्री र काङ्ग्रेस महामन्त्री लगायतले 22 दिनसम्म सदन घेरेर भन्दै गर्दाखेरि हामीले छानबिन समिति दुईटा कुराको शर्तमा मात्र बन्न दिन्छौँ भनेर भनेका थियौँ। एउटा, हामीले नेपालको इतिहासमा संसदीय छानबिन समिति बन्दै गर्दा 2054 सालको प्रथम र 2079 सालको 14औं बन्दै गर्दा कतै पनि व्यक्तिको नाम तोकेको छैन, त्यसैले व्यक्तिको नाम तोक्न पाइँदैन। पहिला पनि त्यो लेगेसी भएको भए हामी स्वीकार्थ्यौँ। अर्को कुरा, प्रश्न यो सदनमा उठ्यो, जवाफ पनि हामी सदनमै दिन चाहन्छौँ। दोस्रो कुरा, दुईटै शर्त उहाँहरूले मान्नुभयो, टिओआर बन्यो, हामीले संसदीय समिति स्वीकार्यौँ, उहाँहरूकै बहुमतले निर्णय गर्यो र त्यो निर्णयले चारवटा पाटो देखाएको छ। हेर्नुहोस्, यो कुरालाई तपाईँहरूले अलि महत्त्वको साथ सम्प्रेषण पनि गरिदिनु होला। यसमा धेरैजना साथीहरूले, अरू दलका साथीहरूले के भन्नुहुन्छ भने क्लिन चिट होइन, क्लिन चिट होइन भनेर भन्नुहुन्छ। तर त्यही उहाँहरू सम्मिलित र उहाँको बहुमत उपस्थित भएको संसदीय विशेष छानबिन समितिले नै के भनेको छ भने पहिलो पाटो, यो सहकारीको सम्पूर्ण अवस्थालाई चारवटा पाटोमा बाँडेर हेरौँ। पहिलो पाटो, रवि लामिछानेज्यूको आफ्नै व्यक्तिगत उपस्थिति भएर कतै पैसा लिएको पाइएन हो भनेको छ, स्पष्ट हो। दाबी के थियो? प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो। हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो, मूल मुद्दामा, मूल अभियोगमा क्लिन चिट भयो भनेर भनेको। दोस्रो, जुन ठाउँमा सहकारीको पैसा आयो, 67-65 करोड रुपियाँ आयो, जहाँ उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, सुरुदेखि अन्त्यसम्म आएको पैसा त्यति हो, उहाँको कार्यकालमा आएको पैसा 22 करोड रुपियाँ हो, उहाँ जुन बेला त्यो पदमा जिम्मेवारीमा हुनुहुन्थ्यो। अब त्यो पदमा जिम्मेवार व्यक्तिले हस्ताक्षर गरेर प्रयोग गरेको आफ्नो लागि होइन है, फेरि व्यवसाय वा अफिस सञ्चालनको लागि, अपरेसनको लागि, अफिस अपरेसनको लागि प्रयोग गरेको, प्रयोग गर्दै गर्दा हस्ताक्षर गरेको त्यो कतै छ भने 15% जुन उहाँ स्वेट इक्विटी थियो, तथापि नेपाली कानुनले स्वेट इक्विटी चिन्दैन, त्यसैले भागीदार हुनुपर्छ भन्ने दाबी छ। ल ठिक छ, उहाँको कार्यकालमा आएको पैसाको 15% भागीदार के हो त? त्यसो भए न्यायिक प्रक्रियामा जाऊ न त, त्यसको छानबिन गर न त, एउटा निष्कर्षमा आउन त भनेर त्यसको लागि हामी तयार छौँ। हामीले स्पष्ट गरेको छौँ त्यो कुरा। अस्ति जुन लगभग नेपालमा पहिलोपटक होला कुनै राजनीतिज्ञको 1 करोड लगभग भ्युज भएको कुनै स्पिचको, त्यसमा पनि उहाँले भनिसक्नुभयो कि टुक्राएर हेरौँ न, पाटो 1 पाटो 2 मिक्स गरेर किन कन्फ्युज गरिरहेछौ? मूल मुद्दामा क्लिन चिट भएको हो, कतै उपस्थित भएको छैन, कसैले प्रमाण देखाइदिन्छु भनेर दाबी गरेको प्रमाण पाएको छैन, केही भएको छैन, प्रमाण छँदै छैन। अब तेस्रो कुरा, त्यही व्यक्ति जीवी राईकै संलग्नतामा सहकारीबाट आएको पैसाहरू जुन अहिलेसम्म देखिएको छानबिन गरेकोमा 87 अर्ब रुपियाँ आएको भनेको छ नि, तर यो सबै पार्टीले कतिको चर्चा गरिरहेको छ? त्यही 67 करोडको 65 करोडको चर्चा गरिरहेछ। हामी भन्छौँ सबैको चर्चा गर न, फेरि हाम्रो नगर भनेको छैन है, यो फेरि त्यो पनि उहाँहरूले कहिलेकाहीँ घुमाइदिनुहुन्छ, हाम्रो पनि गर। मैले सदनमै तपाईँहरूले याद होला, ध्यान दिनुभएको छ भने सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल, त्यो भनेको छु। तर उहाँहरू त्यो कुराहरू गर्न चाहनुहुन्न। अहिले पनि खोइ त धनराज गुरुङको चर्चा गरेको, अहिले पनि खोइ त नेपाली अरू अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केहीको गरेको, हामी हाम्रो पनि गर, सबैको गर भनेर तेस्रो पाटो यो हो। र चौथो पाटो, यो छानबिनको क्रममा देखिएको सहकारीहरूको मात्र हेर्दै गर्दाखेरि 87 अर्बको देखियो भने नेपालभरिको 31,000 सहकारीको गर्दै गर्दा बदमासी कति देखिएला भन्ने 3 खर्बको आकलन छ। यो चौथो पाटो। हामी सबै चिजलाई किन हेर्दैनौँ? तर हामीलाई अब यो चारवटा पाटोमा इङ्ग्लिसमा के भन्छ भने if the problem is really big break it down to small pieces भन्छ। हामीले यसलाई चारवटा पाटोमा हेर्नुहोस्। प्रमुख पाटो पहिलो जुनमा क्लिन चिट तपाईँहरूले नै दिइसक्नुभयो, दोस्रो पाटो कानुनी प्रक्रियामा जानुहोस्, तेस्रो पाटो 87 अर्बको कुरा गर्नुहोस्, किन 65 करोडमा अड्किनु भएको छ, चौथो पाटो त्यो 45 मात्र सहकारीको किन कुरा गर्नुहुन्छ, 31,000को कुरा गरौँ, यही लटमा सबै समाधान गरिदिउँ न भनेर भन्छौँ। अब आशंका के छ भने हामीलाई 56 साल फागुन 20 गते पनि यस्तै घटना भएर रहेछ। नेपाल सरकारले यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ, तर केही मन्त्रीहरूले के भन्नुभयो भने शैलजा आचार्य लगायत सबैले कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। त्यो बिर्सियो नेपालको इतिहासले त्यो भ्रष्टाचारहरू। कतै रवि लामिछाने रवि लामिछाने र रासोपा रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ, हामी सचेत छौँ। फेरि रिपिट गरौँ तपाईँहरूलाई स्पष्टताको लागि, यसलाई चारवटा पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर पाँचौँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईँहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै, त्यो अर्को कुरा हो। तर एउटा जिम्मेवारीमा हुँदै गर्दा केही ट्रान्जेक्सन भएको थियो र त्यो ट्रान्जेक्सनको उहाँले आफ्नो कार्यकालको आफू सेयर होल्डर भएको कानुन भनेअनुसार स्वेट इक्विटी चिन्दैन, त्यसैले तिमी हौ सेयर होल्डर भन्छ भने त्यसको भागीदार के हो, प्रक्रिया के हो, त्यसमा अगाडि बढ्नुहोस्, हामी कानुनी रूपमा सघाउँछौँ भनेर उहाँले आफै पनि बोलिसक्नुभयो। तेस्रो बुँदा 87 अर्बको कुरा आएको छ प्रतिवेदनमै, तपाईँ 65 करोडमा किन अड्किनु भएको छ, बाँकीको चर्चा किन गर्नुहुन्न भन्ने कुरा। 45वटा सहकारीको तपाईँले छानबिन गरेर यदि देखाउनु भयो, सहकारी त यो देशमा 31,000वटा छ, बाँकीको चर्चा किन गर्नुहुन्न? र हाम्रो आशंका यही गोलमटोल गोलमटोल कुरा गरेर एउटा व्यक्ति केन्द्रित राजनीतिक कुण्ठा पालेर राखेर कतै सबै सहकारी अरू जुन यथार्थमा सहकारी ठगहरू छन् जो हेलिकप्टर चढेर पोखराबाट कता जान्थे रे, अमेरिका गएर भाँसिए रे, अस्ति भर्खर दिल्लीमा समातिए रे, भनेपछि त्यो लिस्ट बनाऊँ न। हामी त आह्वान गर्नेवाला छौँ सबै नेपाली नागरिकलाई कि तपाईँले चिन्नुभएको राजनीतिक दलको को को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुहोस् नाम, हामी उनीहरूको नाम सार्वजनिक गरेर कारवाहीको लागि आवाज उठाउँछौँ भनेर। अनि हेरौँ न रासोपाका कति छन्, नेपाली काङ्ग्रेसका कति छन्, नेकपा एमालेका कति छन्, अरू दलका कति छन् भनेर। एकजना व्यक्तिमा खनिएर कि यो दलमा नयाँ यो देशमा नयाँ दल आउन नपाउने हो? हामीले काम नपाएर आएको हौँ। 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ? होइन नि, उहाँहरूले गलत गरेर हामी आएको। त्यसैले गर्दाखेरि यसमा चाहिँ सहकारीको कुरामा हामी स्पष्ट चारवटा बुँदामा बाँडिएर हामी आज निष्कर्षमा छौँ र यस अनुसार उहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा देखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त हामीले कहाँ नाइ भनेका छौँ र, होइन? झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। तर पख्नुहोस् न, बिचमा नबोल्नुहोस् न है, तपाईँले बिचमा बोल्दै गर्दा स्पष्ट हुँदैन धेरै कुरा। अर्को कुरा के हो भने तपाईँको अस्ति नै पनि त केही समाचार माध्यमहरूमा के आयो कि यो वकिलले यो न्यायाधीशले पक्राउ पुर्जी जारी गरिसकेको छ भन्ने आयो नि, होइन? तर गलत रहेछ नि त समाचार। तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पुर्जी जारी गरेर रहेनछ। र अर्को कुरा के हुन्छ भने सांसद, संसदीय समिति, संसदीय अभ्यास पनि केही हुन्छ। एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त, हुन्छ होइन? एउटा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ, त्यहाँबाट अनुमति लिनुपर्छ। त्यो कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले भन्ने हाम्रो पनि प्रश्न हो। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन, तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न हो। र अर्को कुरा मैले अघि नै भनिसकेँ, कानुनी प्रक्रियामा हामी सघाउँछौँ, प्रक्रियागत रूपमा अगाडि आउनुहोस् न, हामी बन्देज लाउँदैनौँ, होइन? हामीले त्यो अस्ति पनि तपाईँले देखाउनुहोस् त कसैले, मैले ट्विट गरेर बोलाएको मान्छे, मैले फेसबुकमा लेखेको हो, होइन नि, कोही आउँछ। तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रवि लामिछानेलाई नसमातेको हो र? स्टुडियोमै गएर बुट बजार्दै समात्या होइन र? त्यसैले गर्दाखेरि त्यो बेला त खोइ रोक्यौँ। नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त, नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बसेका हुन्थ्यो। हामीले के गर्यौँ? हामीले त स्वीकार्यौँ, हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकारे हो र? होइन? अहिले आएर त कानुनै स्वीकार्दैन यिनीहरूले भने जस्तो गर्नुहुन्छ। तपाईँहरू भन्नुहोस् न, म दावी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो, टायर बल्थे, आँसु ग्यास हुन्थ्यो, राजमार्ग बन्द हुन्थ्यो। तर हामीले त केही पनि गरेनौँ। हामीले मौन भएर कृपया सबै शान्त भइदिनुहोस्, चुनावको तयारी गरौँ भनेर भन्यौँ। कानुन माने होइन र त्यो? कसरी बिर्सिनुहुन्छ तपाईँहरू विगत? हामीले त कानुन माने होइन र? त्यसैले गर्दा यसपालि पनि मान्छौँ, तर त्यसको प्रक्रिया छ नि। सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन? एउटा कुनै अनलाइनले लेखिदिएको भरमा पक्राउ पुर्जी हुन्छ, पछि त समाचार डिलिट गर्यो, त्यसलाई पत्याउने? अहिलेसम्म त पक्राउ पुर्जी जारी भएकै रहेनछ, होइन? प्रक्रिया त उहाँहरूले पुर्याउनु भएको छैन भन्ने देखियो नि त। र अर्कोलाई समात्यो, अर्कोलाई कुन प्रक्रियाकोले समात्यो भन्ने सबैको जिम्मेवारी हामी किन लिन्छौँ, होइन? हामी आफ्नो नेताको जिम्मेवारी लिन्छौँ नि, होइन?
गलत ढङ्गले समातेछ भने त तपाईँहरूले पनि जिम्मा लिनु पर्यो नि त।
र त्यसमा एउटा कुरा त्यसमा चाहिँ छविजीलाई, होइन, छविजीलाई जुन प्रक्रियाले जसरी समातेको छ त्यसको विरोध पनि हामीले गरिरहेछौँ। त्यसमा प्रक्रिया पुगेको छैन है तिमीहरू। र त्यो हाम्रो आशंका के छ भने उहाँलाई समात्नु पनि यतातिरको अहिले तपाईँकै अगाडि गर्दैछु त,
कसरी गर्नुभएको छ विरोध? हामीले सुनिरहेका छैनौँ। होइन, भन्दै हुनुहुन्छ तपाईँ त अरूको सबैको जिम्मा लिनु हामीलाई आवश्यक छैन भन्नुभयो।
होइन? सबै कानुनमा हामीले इन्टरफेयर गर्न मिल्दैन, होइन? सबैमा मिल्छ र प्रक्रियागत रूपमा हामीले विरोध गर्छौँ नि त त्यो, होइन? जस्तै छविजीलाई कुन आधारमा गर्नुभयो? र अर्को कुरा छविजीको उतातिर बयान नै लिएको छैन, बिदाको दिन परेको छ, यता अर्को समाचार पत्रले चाहिँ लेखिसक्यो।
त्यो पनि त गलत थियो, त्यसको पनि विरोध गऱ्यौँ हामीले, विरोध गऱ्यौँ नि, देख्नुभयो नि विरोध गरेको पोस्ट सबैले गरेको छौँ कि यो गलत भइरहेछ है। बिदाको दिनमा बयान लिँदैन, बयान लिएकै छैन, अरू उतातिर चाहिँ अर्कोले फ्रन्ट पेज न्युज लेखिसक्यो, त्यो त गलत अभ्यास हो नि। अनि अर्को दिन गएर कुनामा यत्रो सच्याइएको भनेर लेखिदिनुहुन्छ, तर ड्यामेज त ड्यामेज भइसकेको हुन्छ। त्यसैले म पनि मिडिया बुझेको मान्छे हो, लगभग 5 वर्ष मिडियामा काम गरेको मान्छे हो, त्यसैले मैले मिडियाको धर्म थाहा छ मलाई। अनि उहाँहरूलाई पनि अनुरोध कि तपाईँहरूले सचेत गराउनै पर्छ, यो लोकतन्त्र जीवित नै मिडियाकोले गर्दाखेरि छ, तर मिडिया फेरि पीठ पत्रकारितातिर नगइदिनुहोस् न भन्ने अनुरोध पनि छ हाम्रो। ड्यामेज गरिदिने अनि भोलिपल्ट सच्याइएको भनेर कुनामा लेखिदिने त त्यो त राम्रो हुँदैन नि, ड्यामेज त भइसकेको हुन्छ। ल, अर्को केही प्रश्न छ? धन्यवाद। आज बैठकमा छलफल हुने विषयहरू समसामयिक राजनीतिक गतिविधि सम्बन्धमा चीन भ्रमण र पार्टी गतिविधि रिपोर्टिङ गर्ने, प्रथम राष्ट्रिय भेलाको समीक्षा गर्ने, स्थानीय तह उपनिर्वाचन सम्बन्धमा केही छलफल र निर्णय गर्ने, महाधिवेशन केन्द्रित गतिविधि सम्बन्धमा छलफल गरेर केही विविध कुराहरूमा छलफल गर्ने थियो। यसमा हामीले आवश्यक छलफल गऱ्यौँ र सुरुमा म यसमा हामीले नियमित रूपमा जसरी अभ्यासहरू गरिराखेको छौँ, जहिले पनि बैठक हुनुभन्दा अगाडि साथीहरूले पूर्व जानकारी गराएर आफ्नो नाम टिपाएर रिपोर्टिङको लागि टाइम लिने प्रचलन छ। त्यसमा सान्दर्भिक विषय अहिले करेन्ट अफेयर्सहरू सम्बन्धी म यो कुरा राख्न चाहन्छु भनेर कुनै साथीले बोल्न चाहनुहुन्छ भने उहाँहरूले नाम टिपाउने बैठकभन्दा एक दिन अगाडि नै, 24 घन्टा अगाडि, र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो रहेको कुराहरू भन्ने। आज त्यसमा सन्तोष परियारजी, सोभिता गौतमजीले पनि नाम टिपाउनु भएको थियो, तर उहाँको निर्वाचन क्षेत्रमा केही यो बाढी पहिरोसँग सम्बन्धित केही घटनाहरू भएकोले त्यहाँ उपस्थित हुनुपर्ने भएकोले उहाँ उपस्थित हुनु भएन। मैले चाइना भ्रमणको बारेमा केही थपेको थिएँ। मभन्दा अगाडि शिशिर खनाल र हाम्रो उपसभापति स्वर्णिम वाग्ले पनि केही राख्नु भएको थियो। त्योभन्दा अगाडि पार्टी सभापतिले वर्तमान राजनीतिक परिप्रेक्ष्य, अहिलेको अवस्था र विभिन्न विषयहरूमा जानकारी गराउनु भएको थियो। त्यस पश्चात हामीले अहिले र हाम्रो के धारणा रह्यो त्यसमा त्यो पनि जोड्छौँ। यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई अब योभन्दा अगाडि बढे हुन्थ्यो नि जिन्दगी र देश राजनीति सबै योभन्दा अगाडि बढे हुन्थ्यो नि, कति यत्तिकै अड्किरहेको र यत्तिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तिनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रासोपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन। त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो।
त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन र हिजो नै हेऱ्यौँ हामीले, हैन। र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ र केही निर्णयहरू गऱ्यौँ। त्यसमा केही निर्देशनहरू, तर केही साथीहरू त्यो निर्देशन कुरेर बसिरहनु भएको थिएन। उहाँहरू त्योभन्दा अगावै नै फिल्डमा गएर सघाउन थालिसक्नु भएको थियो, जसमध्ये केही तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्यौँ पनि। तर हिजोको निर्णयको पाँचौँ बुँदामा हामीले आफै भनेको थियौँ कि अनावश्यक प्रचारबाजी गर्नको लागि काम नगर्नुहोस् भनेर हामीले निर्देशन नै दिएको थियौँ। विगतमा भएको राहत वितरणमा धेरै पटक हामीले देखेको थियौँ नि कि दुई प्याकेट चाउचाउ बाँडेर सेल्फी खिच्दै हिँड्ने, हामीले चाहिँ हिजो सजग गराएको थियौँ, कृपया त्यो नगर्नुहोस्। र अर्को एउटा बुँदामा हाम्रो अनुरोध के थियो भने राहत वितरणको नाममा तपाईँहरूले कतै चन्दा सङ्कलन नगरिदिनुहोस्, त्यो पाइएमा पार्टीले कारवाही गर्नेछ, किनकि त्यो पनि हामीले एउटा विकृतिको रूपमा देखेको छौँ। अब आजको एजेन्डाहरूको अगाडि भागमा आउँदै गर्दाखेरि चाइना भ्रमणबारे छलफल भयो, जसमा पार्टी उपसभापति र हाम्रो चाइना भ्रमणको टोली नेतृत्व संयोजक डाक्टर स्वर्णिम वाग्लेले हामीलाई सबैलाई, हामी चाइना भ्रमणमा रहेका र नरहेका सबैलाई त्यसको हाम्रो बुझाइको बारेमा, हाम्रो अनुभवको बारेमा जानकारी गराउनु भयो। हामीले चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई एकदमै महत्त्वका साथ स्वीकारिसकेको पायौँ। चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकारेको पायौँ। हामीलाई सीसीपी, चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागको निर्देशकसम्म सम्भवतः हामीसँग जति दिनसम्म हामी चाइना भ्रमणमा रह्यौँ, हामीसँग उहाँको टिम नै साथमा रहनुभयो। त्यहाँको उप सहमन्त्रीसँग हाम्रो बैठक तय भएको थियो र उहाँ विदेश भ्रमणमा रहनु भएको थियो, तथापि हाम्रो लागि चाँडै उहाँ फर्किँदै हुनुहुन्थ्यो। तर यहाँ फरक किसिमको राजनीतिक, हामीले अपेक्षा गरेको भन्दा फरक राजनीतिक परिस्थिति सृजना भयो र हामीले त्यसमा पार्टी सभापति र पार्टीमा रहेका अरू यहाँ रहेका व्यक्तिहरूसँग, हाम्रो साथी सहकर्मीहरूलाई ऐक्यबद्धता जनाउनको लागि हामीले पार्टीको हाम्रो भ्रमण छोट्याएर आउने निर्णय गर्यौँ। चाइनामा अहिले फेस्टिभलको समय हो, वार्षिक बिदाको चलन हुन्छ चाइनामा 10 दिन। त्यो वार्षिक बिदाको समय भएकोले आन्तरिक पर्यटन, बाह्य पर्यटन एकदमै धेरै हुन्छ। टिकटहरू हामीले भने जस्तो सजिलै पाउन सकेनौँ, त्यसैले हामीले योजना बनाएको भन्दा 2-3 दिन ढिलो, तर पनि हामी भोलि वा पर्सि आउने कार्यक्रम थियो, तर हामी अस्ति नै आइपुग्यौँ। यो एउटा कुरा भयो। अर्को हामीले केही राजनीतिक भेटघाटहरू छोड्नु पर्यो, त्यो सम्झौता गर्नु पर्यो र उहाँहरूले नै हामीलाई के भन्नुभएको छ भने समय सामान्य रहेको अवस्थामा तपाईँहरू फेरि यसलाई निरन्तरता दिनको लागि जुन बेजिङमा त्यहाँको सरकारी निकायको व्यक्तिहरू, पार्टीका केही पदाधिकारीहरू, सहमन्त्रीहरू, पेकिङ युनिभर्सिटीहरू, त्यहाँको एकदमै उच्च ओहदामा बसिसक्नु भएको, वर्ल्ड ब्याङ्कको प्रमुख समेत भएर काम गरिसक्नु भएको कम्युनिस्ट इकोनोमिस्ट त्यहाँको उहाँसँग यो लगायत कतिवटा बैठकहरू हामीले सम्झौता गर्नु पर्यो र भविष्यमा त्यसलाई निरन्तरता दिने भन्ने प्रतिबद्धताका साथ हामी फर्क्यौँ र उहाँहरूले यो मित्रतालाई हामी निरन्तरता दिनुपर्छ भन्ने कुरा राख्नुभएको छ, जुनमा हामी पक्कै पनि अब राजनीतिमा छौँ, एउटा देशको चौथो राजनीतिक शक्तिको रूपमा छौँ। त्यसैले हामीले छिमेकी र मित्र राष्ट्रहरूको त्यहाँको अग्रज वा अग्रणी दुईटै राजनीतिज्ञहरूसँगको हामीले सम्बन्ध कायम राख्नै पर्छ र चाइना भ्रमण हामीले एकदमै सन्तोषजनक समय हामीले टुङ्ग्याउनु पर्यो, छुट्याउनु पर्यो, तर हामी सन्तोषजनक रह्यो भन्ने कुरा निष्कर्षमा पुग्यौँ। र यसको नेतृत्व गर्नुभएको हाम्रो पार्टी उपसभापति र यसको संयोजन गर्नुभएको हाम्रो पार्टीको विदेश विभाग प्रमुख माननीय शिशिर खनाल दुवैजनाको जुन संयोजन र समन्वय रह्यो त्यसप्रति हामी कृतज्ञता पनि आभार पनि व्यक्त गर्यौँ। यो पश्चात हामीले त्यसपछि केही अरू छलफलहरू पनि हाम्रो राष्ट्रिय भेलाको समीक्षा पनि हामीले गऱ्यौँ। राष्ट्रिय भेलाको समीक्षा हामीले हाम्रो छुट्याएर टुङ्ग्याउँदै गर्दाखेरि एकदमै राम्रो रह्यो। व्यवस्थापकीय रूपमा एउटा राजनीतिक दलबाट जति अपेक्षा गरिन्छ त्योभन्दा राम्रो व्यवस्थापकीय प्रदर्शन हामीले गर्न सक्यौँ। सहभागिता हामीले 1500 पुग्ला कि नपुग्ला भनेर सोचेको थियौँ। पे गरेरै हरेक प्रतिनिधिले 1500 तिरेर आउने सहभागिता 2200 भन्दा धेरै थियो र सबै हामीले खाना बस्ने व्यवस्था सबै चिज गरेकोले गर्दाखेरि उहाँहरू एकदमै उत्साहका साथ जानुभएको छ र त्यो उत्साह यहाँ मात्र होइन कि अहिले उहाँ प्रदेश, जिल्ला र विभिन्न निकायहरूमा तहहरूमा पुग्दै गर्दाखेरि हुँदै गरेको कार्यक्रमहरूमा पनि त्यो उत्साहले निरन्तरता दिइराखेको छ, जुन हामीले पार्टीको एउटा सक्सेस टर्निङ पोइन्टको रूपमा लिएको छौँ र यसले गर्दाखेरि हामी अब आगामी महाधिवेशन अझै उत्साहजनक रूपमा सफल हुनेछ भन्ने कुराको निष्कर्षमा हामी पुगेको छौँ। र तपाईँहरूलाई पहिले नै जानकारी हामीले गराएको छौँ। आगामी वर्ष 2082 वैशाख 25, 26, 27 गते हामीले पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्दैछौँ र आजको निर्णय, आजको छलफलमा हामीले महाधिवेशनको लागि उपसमितिहरू बनाउने बारे छलफल गऱ्यौँ, जसको जिम्मेवारी हामीले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई दिएको छौँ केन्द्रीय समितिको निर्णयबाट। र साथै अर्को महत्त्वपूर्ण सूचना तपाईहरूलाई, आगामी महाधिवेशन वैशाख 25, 26, 27 गते चितवनमा हुनेछ। यो कुराको आज पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ र यसरी हामीले सबै छलफल गऱ्यौँ। विविधमा अब महाधिवेशन आउँदै गर्दा यसमा राष्ट्रिय भेला सकिएको अवस्थामा, यो सबै अवस्थामा हामीले अब सङ्गठन विस्तार, विभिन्न जिल्ला, स्थानीय तह, वडा, प्रदेश सबै ठाउँमा अब एकदमै सक्रियताका साथ, उत्साहका साथ कार्यक्रमहरू अगाडि बढाउने भनेर त्यो पनि निर्णय गरेको छौँ। र आगामी बैठकले त्यसको क्यालेन्डर केन्द्रको मात्र होइन, प्रदेश, जिल्ला र सबै तहको पार्टी कार्यक्रमसँग सम्बन्धित क्यालेन्डरहरू प्रकाशित गर्ने भनेर त्यसको गृह कार्यको लागि पनि आज निर्णय भएको छ। त्यसपश्चात देशको विभिन्न ठाउँमा, जस्तै आज मात्र हामीले देख्यौँ कि प्लेनको भाडा, फ्लाइटको फेयर एकदमै अनपेक्षित रूपमा बढाइयो र त्यो बढाइँदै गर्दाखेरि हामीले अब यो दुई दिनको जुन प्राकृतिक विपत्ति भएको छ यसको फाइदा लिएर विभिन्न ठाउँमा विभिन्न किसिमको कालाबजारी तस्करी हुने सम्भावना देखिएको हुनाले पार्टीले आज बैठकमा विविध शीर्षक अन्तर्गत के निर्णय गरेको छ भने पार्टी संयन्त्रलाई यसबारेमा सचेत गराउने र स्थानीय प्रशासनसँगको समन्वयमा यस्तो कुनै कुराको जानकारी पाए भने त्यसलाई सार्वजनिक गर्ने, तर कानुन हातमा लिने होइन। हामीले स्थानीय प्रशासनको समन्वयमा त्यो सूचनाहरू, त्यस्तो कालाबजारी तस्करी कतै भइराखेको छ भने त्यो सार्वजनिक गरिदिने र प्रशासनलाई त्यस सम्बन्धी आवश्यक जानकारी गराएर कारवाहीको लागि हामीले दबाब दिने, त्यसको बारेमा पनि हामीले कुरा गऱ्यौँ। र हामीले त्यस पश्चात अहिलेको अवस्थामा हामीले पार्टीद्वारा आयोजित र पार्टीको जिम्मेवार कार्यकर्ताहरू, सदस्यहरूबाट आयोजित कुनै किसिमको यो चाडपर्वको कार्यक्रमहरू भड्किलो नगर्ने भन्ने निर्णय र निर्देशन पनि दिएको छ। अनावश्यक खर्च त्यता नगर्ने, बरु कतै खर्च गर्न सकिन्छ भने सहयोग गर्नुहोस्, उद्धार कार्यमा सघाउनुहोस्, राहत सामग्री दिनुहोस्, तर यो चाडपर्वको भड्किलो खर्चतिर नलाग्नुहोस् भन्ने त्यो अर्को अनुरोध सहितको निर्देशन पनि हामीले छलफल गऱ्यौँ। यस्तै विविध दुई तिनवटा शीर्षक पश्चात र अर्को कुरा अन्त्यमा शिशिर खनालज्यूले गर्नुभएको सबै पार्टीको तर्फबाट, हाम्रो संसदीय दलको तर्फबाट सहकारी छानबिन विशेष समिति संसदीय समितिमा जुन भूमिका निर्वाह गर्नुभयो त्यसको त्यो भूमिकाप्रति पार्टी सभापति र पार्टीका सबै सदस्यहरू, केन्द्रीय समिति लगायत सबैजना हामी गर्व गर्छौँ कि उहाँले सुझबुझ तरिकाले सबै पार्टी एकतिर भएको बेलामा एक्लै त्यो निकै जोखिमपूर्ण बैठकहरू थियो, निकै चुनौतीपूर्ण अवस्थाहरू थियो, त्यो सबैलाई राम्ररी सम्हालिएर एउटा निष्कर्षमा पुग्नुभयो र उहाँले लिनुभएको निर्णय, गर्नुभएको हस्ताक्षर सबैको पार्टीले अनरसिप लिन्छ भन्ने कुराको पनि हामीले छलफल गऱ्यौँ। यस्तै छलफलहरू, निर्णयहरू भएको छ।